यो छवटा नक्षत्रमा जन्मिएका बच्चाहरू बाबुआमा पिर्ने हुन्छन्। यी छवटा नक्षत्रलाई मूल नक्षत्र भनिन्छ, मूल संज्ञक नक्षत्र भनिन्छ। यी छवटा नक्षत्रहरू अश्विनीदेखि रेवतीसम्मका 27वटा नक्षत्र र अभिजित नक्षत्र सहित 28वटा नक्षत्रमा यी छवटा नक्षत्र यस्ता नक्षत्र छन् जसलाई मूल संज्ञक नक्षत्र भनिन्छ। र जुन बच्चाहरू यो मूल संज्ञक नक्षत्रमा जन्मिन्छन् ती बच्चाहरूलाई अलिकति अशुभ मानिन्छ, अथवा भनौँ ती बच्चाहरू जन्मिँदाखेरि ती बच्चाहरूको जन्म सँगसँगै कुनै नक्षत्रमा जन्मिएका बच्चाले आफ्नो बाउलाई पिर्ने, कुनै नक्षत्रमा जन्मिएका बच्चाहरूले आफ्नो आमालाई पिर्ने, कुनै नक्षत्रमा जन्मिएको बच्चाले आफूभन्दा माथिको दाई दिदीलाई पिर्ने अथवा घरको सारा सम्पत्ति नै नष्ट गर्ने इत्यादि हुन्छ। र कुनै नक्षत्रको कुनै पाउमा जन्मियो भने चाहिँ अत्यन्तै राम्रो हुन्छ। र आज म त्यो विषयमा चर्चा गर्दैछु कि ती छवटा नक्षत्रहरू कुन कुन हुन्, कुन पाउमा जन्मिएको छ त्यो बच्चा र कुन पाउमा जन्मिएको चाहिँ बच्चाले बाबुआमालाई कसलाई पिर्दछ अथवा के हुन्छ। यो कुरा तपाईहरुले सुन्नुभएको छ होला नि। कुनै ठाउँमा बच्चा जन्मिने बित्तिकै त्योभन्दा माथिको दाइ दिदीको मृत्यु हुन्छ, अथवा कुनै ठाउँमा बच्चा जन्मिने बित्तिकै आफ्नो बाउको मृत्यु हुन्छ, अथवा कुनै ठाउँमा बच्चा जन्मिने बित्तिकै आमाको मृत्यु हुन्छ, अथवा कुनै ठाउँमा बच्चा जन्मिए सँगसँगै उसको घर सम्पत्ति व्यवहार सबै कुरा तहस नहस हुन्छ। यस्तो पनि हुन्छ। यो भन्दै गर्दाखेरि मलाई धेरैले नकारात्मक प्रश्नहरू चाहिँ टीका टिप्पणीहरू गर्न सक्नुहुन्छ, तर यो मैले ज्योतिष शास्त्र अनुसार ज्योतिष शास्त्रमा टेकेर धर्मसिन्धु, मुहूर्त चिन्तामणि र विभिन्न किसिमका गुरुजनहरूबाट यो कुरा म तपाईहरूलाई आफूले गुरुजनबाट बुझेको कुराहरू तपाईहरूमाझ मैले साभार गर्दैछु, मैले तपाईलाई बताउँदैछु। यदि तपाईलाई यो कुरामा चाहिँ चित्त बुझ्दैन, तपाईलाई विश्वास लागेन, कहाँ छ प्रमाण भन्नुहुन्छ भने मुहूर्त चिन्तामणि अध्ययन गर्नुहोला, धर्मसिन्धु अध्ययन गर्नुहोला र ज्योतिषका बेसिक लेभलका चाहिँ पुस्तकहरू, सामान्य पुस्तकहरू, लग्न जातक जस्ता सामान्य पुस्तक हैन, मुहूर्त चिन्तामणि जस्ता सामान्य पुस्तकहरू अध्ययन गर्नुभयो भने तपाईले त्यहाँ पाउनुहुन्छ। हामी धर्म, ज्योतिष, ज्योतिष भनेको वेदको आँखा हो। वेदभन्दा ठुलो यो संसारमा ज्ञान केही पनि छैन। त्यो वेदको चाहिँ आँखा भनेको को ज्योतिष, र ज्योतिषमा चाहिँ यो विषयमा चर्चा परिचर्चा गरिन्छ। र यदि कुनै बच्चाहरू तपाई हाम्रो घरमा यी छवटा नक्षत्रमा बच्चा जन्मियो भने मूल नक्षत्रमा जन्मिएको, मूल संज्ञक नक्षत्रमा बच्चा जन्मियो र त्यो बच्चा बाबुआमा पिर्नेछ अथवा त्यो बच्चाले जन्म सँगसँगै बाबुआमालाई कसैलाई घर परिवारलाई अथवा सम्पत्ति हानि हुने योग छ भने त्यसको दोष शान्ति कहिले गर्नुपर्दछ, त्यसको दोष शान्ति कहिले गर्नुपर्दछ र यदि दोष शान्ति गरेन भने के हुन्छ, दोष शान्ति गरेन भने के हुन्छ, यो विषयमा पनि म चर्चा परिचर्चा गर्नेछु। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू सतमार्ग दर्शन युट्युब च्यानल हेरिरहनु भएको छ। सतमार्ग दर्शन परिवारमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत छ। भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र हजुरहरूको साथमा उपस्थित रहेको छु म एकलव्य आचार्य। हजुरहरू ज्योतिष परामर्शको लागि चाहिँ हजुरहरू मसँग जोडिन चाहनुहुन्छ भने वाट्सएप भाइबरमा जोडिन सक्नुहुनेछ, जुन नम्बर हाम्रो डिस्क्रिप्सनमा रहनेछ। र हामीले हाम्रो यही च्यानलबाट फर्काइएको कमेन्ट बाहेक अरू कमेन्ट त्यो आधिकारिक होइन, त्यो अरू व्यक्तिले राखिदिएको नम्बर त्यो आधिकारिक नम्बर होइन, यति कुरा बुझ्नुहोला। 9821502108 यो नम्बर हाम्रो नम्बर हो। अब कुरा गरौँ, धेरै कुरा नगरिकन मैले शीर्षक नै के छ त भन्दाखेरि यी 6 नक्षत्रमा जन्मिएका बच्चाहरू बाबुआमा पिर्ने हुन्छन् भनेर भनेको छु। त्यो तपाईले समाजमा त्यो पनि सुन्नुभएको छ। त हामीले त विशेष गरेर समाजमा एउटा मात्रै नक्षत्रलाई विशेष गरेर बढी रूपमा हेर्छौँ, त्यो नक्षत्र हो मूल नक्षत्र हो। मूल नक्षत्र जन्मियो हो र मूल नक्षत्र जन्मियो त्यो बच्चा कुन पाउ पर्यो, बालाई पिर्ने हो कि आमालाई पिर्ने हो कि कसलाई पिर्ने हो, राम्रो छ कि नराम्रो छ भनेर चाहिँ तपाईँ हामीले सोध्ने गर्छौँ। तर मूल नक्षत्र मात्रै, केवल एउटा नक्षत्र मूल नक्षत्र मात्रै त्यो बाबुआमा पिर्नेवाला नक्षत्र होइन। मूल संज्ञक, संज्ञक भनेको मूल नै जस्तै नाम गरिएका मूल संज्ञक नक्षत्र भनेर छवटा नक्षत्रलाई ज्योतिष शास्त्रमा भनिएको छ। ती नक्षत्रहरू हुन् अश्विनी नक्षत्र, अश्लेषा नक्षत्र, मघा नक्षत्र, ज्येष्ठा नक्षत्र, मूल नक्षत्र र रेवती नक्षत्र। अश्विनी, अश्लेषा, मघा, ज्येष्ठा, मूल र रेवती यी 6वटा नक्षत्रमा कुनै बच्चाको तपाई हाम्रो घरमा जन्म भएको छ भने त्यो बच्चा जन्मिएको पाउको अत्यन्तै महत्त्वपूर्ण हुन्छ र हरेक नक्षत्रमा जन्मिने बित्तिकै बाबुआमा पिर्ने भन्ने हुँदैन। मूलमा नै जन्मिने बित्तिकै बाबुआमा पिर्ने, बाबुआमाको घटना घटिहाल्ने भन्ने हुँदैन। त्यो बच्चा यी 6वटा नक्षत्रको हरेक नक्षत्रका 4वटा पाउ हुन्छन्। त्यो 4वटा पाउमध्ये कौनो पाउमा जन्मियो त? पहिलो पाउमा अथवा दोस्रो पाउमा, तेस्रो पाउमा, चतुर्थ पाउमा, कुन पाउमा चाहिँ त्यो बच्चा जन्मियो त्यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। त 6वटा नक्षत्रमा जन्मिँदाखेरि बच्चा अत्यन्तै हामीले ख्याल गर्नुपर्ने हुन्छ। सबभन्दा पहिला चर्चा गरौँ अश्विनी नक्षत्र। यो अश्विनी नक्षत्रलाई मूल संज्ञक नक्षत्र भनिएको छ। अश्विनी नक्षत्रमा बच्चा जन्मिँदा पनि हामीले एकदम ख्याल गर्नुपर्ने हुन्छ। यदि बच्चाको अश्विनी नक्षत्रको पहिलो पाउमा बच्चाको जन्म भएको छ भने त्यो बच्चाको जन्म त्यो बच्चाको बुवाका लागि, पिताका लागि अत्यन्तै कष्टकारी हुन्छ। यदि दोस्रो चरणमा अश्विनी नक्षत्रको दोस्रो पाउमा बच्चाको जन्म भएको छ भने त्यो बच्चाको जन्म सँगसँगै खर्चको वृद्धि हुन्छ र त्यो बच्चा अत्यन्तै फिजुल खर्च, अनावश्यक खर्चहरू चाहिँ बढी गर्नेवाला हुन्छ। अश्विनी नक्षत्रको तेस्रो चरणमा यदि बच्चाको जन्म भएको छ भने त्यो बच्चा अत्यन्तै भ्रमणशील हुन्छ, घुम्न मन पराउनेवाला हुन्छ। र अश्विनी नक्षत्रको चौथो चरणमा, चौथो पाउमा यदि कुनै बच्चाको जन्म भएको छ भने त्यो बच्चाको शरीर सधैँ पातलो हुन्छ, जति खाए पनि त्यो बच्चा मोटाउन सक्दैन भनिएको छ। कृश हुन्छ, शरीर पातलो हुन्छ, दुब्लो हुन्छ भनिएको छ है। त अश्विनी नक्षत्रको यदि पहिलो पाउमा बच्चा जन्मिएको छ भने त्यो बच्चा त्यसको पिताका लागि त्यो कष्टकारी हुन्छ, उसको जन्म बाबाका लागि कष्टकारी हुन्छ। अब कुरा गरौँ दोस्रो नक्षत्र अश्लेषा नक्षत्र। यदि कुनै पनि बच्चाको अश्लेषा नक्षत्रमा जन्म भएको छ भने, अश्लेषा नक्षत्रको पहिलो पाउमा जन्म भएको छ भने यो के हुन्छ? यो अश्लेषा नक्षत्रको पहिलो पाउ विशेष दोषदायी हुँदैन, त्यति विशेष दोष यसमा चाहिँ छैन। अश्लेषा नक्षत्रको दोस्रो पाउमा जन्मिएको छ भने के हुन्छ? पैतृक सम्पत्तिको चाहिँ हानि हुन्छ। अश्लेषा नक्षत्रको दोस्रो पाउमा बच्चा जन्मिएको छ भने त्यो बच्चाको जन्म सँगसँगै पैतृक धन सम्पत्ति चाहिँ के हुन्छ? सकिँदै जान्छ, पैतृक सम्पत्तिको नाश हुने योग हुन्छ। अश्लेषा नक्षत्रको तेस्रो पाउमा बच्चा जन्मिएको छ भने के हुन्छ त भन्दाखेरि आमाका लागि पनि बाबाका लागि पनि, आफ्नो मम्मी बाबा आमा बाबा दुवैजनाका लागि कष्टदायी हुन्छ। अश्लेषा नक्षत्रको तेस्रो पाउमा जन्मेको बच्चा बाबुआमा पिर्ने हुन्छ। अनि गएर अश्विनीको पहिलो पाउ जन्मिने बच्चा पिताका लागि कष्टदायी हुन्छ र तेस्रो चरण चाहिँ आमा बाउ दुईटैका लागि कष्टदायी हुन्छ। र चौथो चरण अश्लेषा नक्षत्रको चौथो पाउमा चाहिँ जन्मिएको बच्चा बुवाका लागि अनिष्टकारी हुन्छ, भनेको बुवा पिर्नेवाला हुन्छ, बुवाका लागि अनिष्टकारी हुन्छ, उसको जन्म बुवाका लागि अनिष्टकारी हुन्छ, त्यो हानिकारक हुन्छ। दुईवटा नक्षत्र अश्विनी र अश्लेषाको मैले चर्चा गरेँ। अब तेस्रो नक्षत्रको विषयमा चर्चा गर्छु। त्यो नक्षत्र हो मघा नक्षत्र। मघा नक्षत्रको पहिलो चरणमा बच्चाको जन्म हुँदाखेरि आमा बुवा दुईटैलाई कष्ट हुन्छ भनिन्छ। मघा नक्षत्रको दोस्रो चरणमा बच्चाको जन्म हुँदाखेरि बुवालाई समस्या हुन्छ, दुःख बढ्छ भनिन्छ। मघा नक्षत्रको तेस्रो चरणमा जन्म भएको छ बच्चाको भने त्यो भने शुभ फलदायी हुन्छ, राम्रो हुन्छ। मघा नक्षत्रको चौथो चरणमा बच्चाको जन्म भएको छ भने त्यो बच्चा अत्यन्तै पढाइमा धनमा चाहिँ अत्यन्तै राम्रो हुन्छ, शुभ हुन्छ भनिएको छ। त मघा नक्षत्रको पहिलो चरण बाबुआमाका लागि नै कष्टदायी हुन्छ, दोस्रो चरण चाहिँ आफ्नो चाहिँ बुवाका लागि चाहिँ पिताका लागि चाहिँ त्यो अप्ठ्यारो हुन्छ। अब त्यस्तै गरेर अर्को नक्षत्र चर्चा गर्दैछु, त्यो नक्षत्र हो ज्येष्ठा नक्षत्र। ज्येष्ठा नक्षत्रमा बच्चा जन्मिँदा पनि अत्यन्तै ख्याल गर्नुपर्छ भनिएको छ। ज्येष्ठा नक्षत्रको पहिलो चरणमा बच्चा जन्मिँदाखेरि आफूभन्दा ठुलो, आफूभन्दा अगाडि जो जन्मिएको छ त्यसका लागि चाहिँ कष्टदायी हुन्छ, अरिष्टदायी हुन्छ। दाई छ भने दाई, दिदी छ भने दिदी, आफूभन्दा अगाडि जो जन्मिएको छ त्यो कष्टदायी हुन्छ उसका लागि। ज्येष्ठा नक्षत्रको दोस्रो पाउमा जन्मिएको छ भने आफूभन्दा तलको जन्मिनेवालालाई कष्ट हुन्छ, जन्मिनेवालालाई चाहिँ अप्ठ्यारो हुन्छ। आफूमा त्यस्तै गरेर ज्येष्ठा नक्षत्रको तेस्रो चरणमा तेस्रो पाउमा जन्म भएको छ भने बुवाका लागि कष्टदायी हुन्छ, अरिष्टकारक भन्छ। अरिष्ट भन्ने बित्तिकै अलि अप्ठ्यारो भन्ने हो। चौथो चरणमा जन्म लिएको छ, ज्येष्ठा नक्षत्रको चौथो पाउमा जन्मिएको छ भने स्वयं आफ्ना लागि र पिताका लागि त्यो अत्यन्तै कष्टदायी हुन्छ भनेर बताइएको छ। त्यस्तै गरेर मैले कतिवटा नक्षत्र, छवटा नक्षत्रमा अश्विनी नक्षत्र, अश्लेषा नक्षत्र, मघा नक्षत्र, ज्येष्ठा नक्षत्रको चर्चा गरेँ। पाँचौं नक्षत्र हो मूल नक्षत्र, जुन हामी धेरैले सुन्ने गरेका छौँ। मूल नक्षत्रको पहिलो पाउमा जन्म लियो भने, जन्म भएको छ भने बच्चाको त्यो पिताका लागि हानि हुन्छ, बाबाका लागि चाहिँ हानिदायी हुन्छ। मूल नक्षत्रको दोस्रो चरणमा जन्म भएको छ भने आमाका लागि हानि हुन्छ। मूल नक्षत्रको तेस्रो चरणमा जन्मिएको छ भने त्यो धननाश कारक हुन्छ। मूल नक्षत्रको चौथो चरणमा जन्म भएको छ भने त्यो शुभ हुन्छ भनिएको छ। त्यस्तै गरेर अर्को नक्षत्र छ रेवती नक्षत्र। रेवती नक्षत्रको पनि त्यस्तै महत्त्वपूर्ण कुराहरू छन्। रेवती नक्षत्रमा पनि बच्चा जन्मिँदा ख्याल गर्नुपर्छ। रेवती नक्षत्रको पहिलो चरणमा जन्म भएको छ भने राजा समान वैभवशाली हुन्छ। हेर्नुहोस् है, रेवती नक्षत्रमा पहिलो चरणमा जन्मेको छ भने राजा समान वैभवशाली हुन्छ। रेवती नक्षत्रको दोस्रो चरणमा जन्मिएको छ भने मन्त्रीले जस्तो सुख साधन भोग्दछ। रेवती नक्षत्रको तेस्रो चरणमा जन्म भएको छ भने अत्यन्तै धनवान हुन्छ। र रेवती नक्षत्रको चौथो चरणमा जन्म भएको छ भने त्यो आमा बाबाका लागि कष्टदायी हुन्छ, आमा बाबाका लागि अरिष्टदायी हुन्छ। त यी छवटा नक्षत्रहरू मैले फेरि पनि भन्छु, एकदम टिपेर राख्नुहोस्। अश्विनी, अश्लेषा, मघा, ज्येष्ठा, मूल, रेवती, यी छवटा नक्षत्रमा जन्मिएका बच्चाहरू त्यो पाउ भेद अनुसार चाहिँ आमा बाका लागि कष्टकारी हुन्छन्, दाई भाइ चाहिँ आफूभन्दा अगाडिका पछाडिका पिर्नेवाला हुन्छन्। यस्तो भइसके पछाडि यदि बच्चाको चाहिँ यो छवटा नक्षत्रमा जन्म भएको छ भने त्यो बच्चालाई के भयो? मुल दोष भयो, मुल दोष भयो। मूल नक्षत्रको विशेष गरेर त्यो अशुभ छ भने, शुभवाला छ भने त दोष शान्ति गर्न परेन, अशुभ छ भने चाहिँ दोष शान्ति गर्नु पर्दछ। दोष शान्ति कहिले गर्ने त भन्दाखेरि चाहिँ के भनिएको छ त भन्दाखेरि दोष शान्ति बच्चा जन्मिएको 27औं दिनमा फेरि त्यही नक्षत्र आउँछ, जुन नक्षत्रमा ऊ बच्चा जन्मिएको त्यही नक्षत्र आउँछ हो, त्यसै दिनमा चाहिँ त्यो मूलदोष शान्ति गर्नु पर्दछ। मूलदोष शान्तिको चाहिँ एउटा विशेष विधान हुन्छ। तपाईहरूले गुरुहरूसँग, राम्रो विद्वान गुरुहरूसँग परामर्श गरेर दोष शान्ति गर्नु पर्दछ। अथवा त्यही न्वारन गर्दाको दिनमा नै पनि मूलदोष शान्ति गर्ने परम्परा छ। 27औं दिनमा चाहिँ मूलदोष शान्ति गर्नु चाहिँ राम्रो मानिन्छ भनेर पनि भनिन्छ। अथवा अर्को कुरा के छ त भन्दाखेरि यदि हामीले मूलदोष शान्ति गरिएन भने के हुन्छ त? अब यहाँ मूलदोष शान्ति जस्तै कसैले चाहिँ अहिले जमाना पनि यस्तो हुन्छ र ए कोही जन्मिएर कसैलाई हानि हुन्छ, छोरो जन्मिएर बाबु चाहिँ मर्छ, छोरो जन्मिएर दाइ मर्छ, छोरो जन्मिएर चाहिँ तल आउने चाहिँ बच्चा, आउने बच्चा चाहिँ मर्छ भन्ला कसैले। मूर्खता हो, तपाईँ मूर्खता गरिरहनु भएको छ। मुहूर्त चिन्तामणिमा के स्पष्टसँग भनिएको छ, यदि कसैले गर्न पर्ने कुरा चाहिँ गरेन भने मुहूर्त चिन्तामणिको पीयूष धारा टीकामाको नक्षत्र प्रकरण पढ्नु होला, त्यहाँ भनिएको छ वर्षात पितरम हन्ति मातरम तु त्रिवर्षत द्युम्नम वर्षद्वयेनापि श्वशुरम नववर्षत जातम बालम वत्सरेण हन्तिम पञ्च भिरग्रजम श्यालकम चाष्ट भिर्वर्ष रनुक्तान हन्ति सप्तमे तस्मात् शान्तिम प्रकुर्वीत प्रयत्नात् विधिपूर्वकम। विधिपूर्वक चाहिँ हामीले नक्षत्र प्रकरणको पृष्ठ नम्बर 125 मा यो भनिएको छ कि विधिपूर्वक मूलदोष शान्ति चाहिँ हामीले गर्नुपर्दछ, यो नक्षत्रको दोष शान्ति गर्नुपर्दछ यो छवटा नक्षत्रमा जन्मिएको छ भने। यदि दोष शान्ति गरेन भने के हुन्छ त? मूल दोष शान्ति गरेन भने के हुन्छ? एक वर्षसम्म मूल दोष शान्ति गरेन भने पितालाई हानि हुन्छ। एक वर्षसम्म पनि मूल दोष शान्ति गरेन भने पितालाई हानि हुन्छ। 2 वर्षसम्म मूल दोष शान्ति गरेन भने धनको हानि हुन्छ। 3 वर्षसम्म मूल दोष शान्ति गरेन भने आमालाई हानि गर्दछ। 5 वर्षसम्म मूल दोष शान्ति गरेन भने आफूभन्दा अगाडिको दाई भाइ जो दाईलाई अथवा दिदीलाई हानि गर्दछ, आफूभन्दा अगाडिकोलाई हानि गर्दछ। 8 वर्षसम्म मूल दोष शान्ति गरेन भने विवाह गरेपछि जुन आफ्नो विवाह गरेपछि आफ्नो श्रीमतीको भाइ हुन्छ सालो, त्यो सालालाई हानि गर्दछ। 9 वर्षसम्म मूल दोष शान्ति गरेन भने ससुरालाई हानि गर्दछ।
र 7 वर्षसम्म चाहिँ मूलदोष शान्ति गरेन भने त 7 वर्षसम्म गरेन भने 9 वर्षसम्म गरेन भने त त्यसको के कुरा गर्ने, त्यो त हानि नै हानि गर्दछ। त्यसैले प्रयत्नपूर्वक विधिपूर्वक चाहिँ हामीहरूले मूलदोष शान्ति चाहिँ गर्नुपर्दछ है। 7 वर्षसम्म चाहिँ मूलदोष शान्ति गरेन भने त्यसले हानि गर्दछ बेसरी। 9 वर्षसम्मको कुरा के छ भन्दाखेरि ससुरालाई हानि गर्छ, 7 वर्षसम्म गरेन भने पनि त्यसले अत्यन्तै हानि गर्दछ। त त्यो विधिपूर्वक यत्नपूर्वक चाहिँ हामीहरूले मूलदोष शान्ति गर्नु पर्दछ भनेर चाहिँ बताइएको छ। त मूलदोषको शान्तिको विषयमा चाहिँ यसमा चाहिँ के भनिएको छ त भन्दाखेरि मैले अघि पनि भने शुभ दिनमा राम्रो दिनमा चाहिँ हामीले चाहिँ यो मूलदोष शान्ति चाहिँ गर्नुपर्दछ। धेरै मान्छेको चाहिँ प्रश्न के हुन्छ भन्दाखेरि मूल शान्ति कहिले गर्ने त, मूलदोष शान्ति कहिले गर्ने, मूल संज्ञक नक्षत्र कुन कुन हुन् र यसको प्रभाव र उपाय बताउनुहोस् भनेर धेरैले भन्नुभएको हुन्छ। त मूल संज्ञक नक्षत्र मैले बताएँ, यसको प्रभाव बताएँ र शान्ति कहिले गर्ने त भन्ने विषयमा त्यही न्वारन गर्दाको दिनमा, 27 दिनमा अथवा कुनै शुभ दिनमा हामीहरूले चाहिँ जुन नक्षत्र हो त्यही नक्षत्रको चाहिँ दिनमा पनि पारेर गर्न सक्दछौँ है। अब मुहूर्त चिन्तामणिको पीयूष धारा टीकामा यसको विषयमा विशेष व्याख्या छ। पितामहोक्तम रुचिराम च शान्ति प्रवच्मि लोकस्य हिताय सम्यक शास्त्रोक्त रीत्या खलु सूतकान्ते मासे तृतीये पेतवत्सरान्ते। पितामहद्वारा चाहिँ मूल दोषका निमित्त चाहिँ बताइएको कुरा चाहिँ म भन्दछु भनेर चाहिँ शास्त्रकारले भन्दछन्। शास्त्र अनुसार सूतक सकिएपछि 10 दिनपछि त अब 10 रात्रि कटेपछि त अब यो सूतक सकिन्छ। त 11 दिनका दिनमा, 12 दिनका दिनमा अथवा 27 दिनका दिनमा अथवा 3 महिनामा अथवा 1 वर्षभित्र चाहिँ मूल शान्ति चाहिँ गरिसकेको हुनुपर्दछ भनेर चाहिँ बताइएको छ। अथात सम्प्रवक्ष्यामि मूल जात हिताय च मात्रा पित्रोर्धनस्यापि कुले शान्तिम हिताय च मुख्य कालम प्रवक्ष्यामि मूल जात हिताय च जातस्य द्वादशा हेतु जन्मर्क्ष वा शुभे दिने। मुहूर्त चिन्तामणिमा चाहिँ यो कुरा भनिएको छ कि मूल नक्षत्रमा बच्चा जन्मिएपछि जातकको हितका लागि, आमा बाउका चाहिँ हितका लागि धन प्राप्ति होस् भन्नका निमित्त, कुलको शान्तिका निमित्त मूलदोष शान्ति चाहिँ गर्नुपर्दछ। जन्मेको 12 दिनमा, जन्म नक्षत्रको चाहिँ 27 दिनमा अथवा कुनै शुभ दिनमा मूलदोष शान्ति गर्नै पर्दछ। मातृगण्डे सुते जाते सूतकान्ते विचक्षण कुर्यात शान्ति तदृक्षे वा तद्दोष्यस्या नुपत्तये। के भनियो त भन्दाखेरि यदि जातकको जन्म मूल नक्षत्रमा भएको छ भने त्यो दोषबाट बच्नका निमित्त 11औं दिनमा, 12औं दिनमा अथवा जन्म नक्षत्रमा, जुन नक्षत्रमा त्यसको चाहिँ दोष छ, जस्तै अश्लेषामा जन्मेको छ भने अश्लेषा नक्षत्रमा त्यो दोष शान्ति गरिदिने, अश्विनीमा जन्मेको छ भने त्यही अश्विनी नक्षत्र आउँदाखेरि मूल दोष शान्ति गरिदिने। यसरी चाहिँ हामीहरूले मूल दोष शान्ति गर्नुपर्दछ। मुख्य कालम प्रवक्ष्यामि शान्ति होमस्य यत्न त जातस्य द्वादशा हेतु जन्मर्क्ष वा शुभे दिने। धर्मसिन्धुमा पनि बताइएको छ, पृष्ठ नम्बर 261 धर्मसिन्धु हेर्नुहोला। के भनिएको छ? मूल शान्तिको हवन गर्नका लागि मुख्य समय भन्दछु भनेर त्यहाँ भन्नुभएको छ ऋषिले। जन्मबाट 12औं दिन, जन्म नक्षत्रको चाहिँ 27औं दिन अथवा कुनै पनि शुभ दिनमा चाहिँ मूल शान्ति गर्नुपर्दछ। जनना द्वादशाहे शान्तिकरणे शान्ति उक्त नक्षत्र आहुति वन्यचक्र अवलोकनादिकम नावश्यकम कालान्तरे आवश्यकम एवं अन्य शान्तिसु अपिज्ञेयम भनेर धर्मसिन्धुको 261 मा भनिएको छ। जन्मदिनबाट न्वारन गर्दाको दिन अथवा 12औं दिन अथवा जन्म नक्षत्रको दिन जुन 27 दिनमा पर्दछ अथवा शुभ दिनमा चाहिँ मूल शान्ति गर्नुपर्दछ। जन्मबाट 12औं दिनमा मूल शान्ति गर्नु अत्यन्तै राम्रो हुन्छ। अथवा मूल जुन नक्षत्र मघा रेवती जुन नक्षत्र त्यही नक्षत्रमा चाहिँ मूल दोष शान्ति गर्दाखेरि कुनै पनि चक्र अग्नि जुरेको रुद्री जुरेको केही हेर्न पर्दैन, त्यही नक्षत्र भएको दिनमा गर्न मिल्छ। 12औं दिनको अतिरिक्त यदि कुनै दिनमा त्यो दोष शान्ति गर्न खोज्नुहुन्छ अथवा त्यो नक्षत्रको चाहिँ नक्षत्रभन्दा अरू दिनमा गर्न खोज्नुहुन्छ, 12 दिनमा गर्नलाई केही पनि हेराउनु परेन, नक्षत्र पनि चाहिएन, अग्नि पनि जुर्न परेन, रुद्री पनि जुर्न परेन। 12 दिनका दिनमा गर्नलाई मूल दोष शान्ति गरिदिन मिल्छ र न्वारनका दिनमा पनि गर्न मिल्यो। 12 दिनभन्दा अरू दिनमा यदि तपाईँले मूल दोष शान्ति गर्दै हुनुहुन्छ भने त्यो नक्षत्र भएको दिन चाहिँ हुनै पर्दछ भनेर समेत चाहिँ बताइएको छ। सूतकान्ते एव शान्ति मातु अशक्ते तृतीय मास्य शान्ति दीर्घ रोगा दिना तदापि अशक्त चेत्तर्हि वर्ष समाप्त दिवसे मूल शान्ति भनेको छ। सूतकको अन्त्यमा मूल शान्ति गर्नुपर्दछ।
यदि आमा बिरामी हुनुहुन्छ भने महिनामा 27 दिनमा अथवा तेस्रो महिनामा चाहिँ 3 महिनामा भए पनि तेस्रो महिनामा भए पनि मुल दोष शान्ति गर्नुपर्दछ। यदि विभिन्न कारणले अशक्तताका कारण, आमाको अशक्तताका कारण चाहिँ त्यो मुल दोष शान्ति गर्न सकिएको छैन भने पनि वर्ष दिनभित्र चाहिँ मुल दोष शान्ति गर्नुपर्दछ भनेर चाहिँ बताइएको छ। त हामीले जसरी पनि एक वर्षभित्र यो मुल दोष शान्ति गरेको हुनुपर्दछ। यो हजुरहरूलाई मैले आज खास बुझाउन खोजेको के हो त भन्दाखेरि हामीले मूल भनेर त केवल त्यही मूल नक्षत्रको विषयमा मात्रै सुनिरहेका हुन्छौँ। त वास्तवमा मूल नक्षत्र भन्ने बित्तिकै कुन कुन हुन्, यो यसको प्रभाव के हुन्छ, अनि गएर चाहिँ यसको प्रभाव के हुन्छ, अनि गएर यसको चाहिँ शान्ति कसरी गर्नुपर्दछ इत्यादि विषयमा चाहिँ मैले तपाईहरुसँग चर्चा परिचर्चा गरेँ। तपाईलाई मेरो प्रस्तुति कस्तो लाग्यो, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र यो विषयमा मसँग चाहिँ हेराउन चाहनुहुन्छ, मसँग चाहिँ सल्लाह गर्न चाहनुहुन्छ, शान्ति गराउन इत्यादि विषयमा चाहिँ सल्लाह गर्न चाहनुहुन्छ भने 9821502108 यो नम्बरमा वाट्सएप भाइबरमा जोडिएर देश तथा विदेशको कुनै पनि ठाउँबाट सरसल्लाह गरी लाभ लिन सक्नुहुनेछ, ज्योतिष परामर्श लिन सक्नुहुनेछ भन्दै आजका लागि यति नै, बाँकी कुराहरू अर्को भिडियोमा गर्नेछौँ।